हेलो गाइज, नमस्ते, welcome back to my new vlog. New vlog के यति धेरै दिनपछिको भ्लग हो आजको चाहिँ। हामी चाहिँ कहाँ गइरहेछौँ भन त?
हामी चाहिँ टुर जाँदैछौँ।
एजुकेसनल टुर हो, not only tour. हामी चाहिँ टुर गइरहेछौँ भन गाइज। अनि अहिले चाहिँ हामी कलेज पुगिसक्यौँ। यता हेर्नुहोस् तपाईँहरू, अनि यहाँ चाहिँ अरू मान्छे छन् होइन, गाडीको पूजा गर्दै हुनुहुन्छ। सो मलाई चाहिँ भिडियो बना बना भने यिनीहरूले, त्यही भएर म बनाइरहेको छु होइन। अब म देखाउँछु पछाडि ब्याक क्यामेरा गरेर। हेर्नुहोस् गाइज, उता चाहिँ सर हुनुहुन्छ एउटा सर चाहिँ खै कता जानुभयो अहिले। उता हाम्रो जीविका हाई गर्दैछन्, यता पूजाको लागि चाहिँ रेडी गर्दै हुनुहुन्छ। यता अरू मान्छे हुनुहुन्छ। योचोटि चाहिँ हाम्रो एउटा मात्र बस छ गाइज, किनभने स्टुडेन्ट थोरै पुगेको थिए, तर अहिले चाहिँ यहाँ 50 क्रस भइसक्यो स्टुडेन्टहरू। अब लास्ट मोमेन्टमा दुईवटा बस म्यानेज गर्न पनि गाह्रो। हेलो।
हजुर, सिट मिलेन, म त घरतिर हिँडेँ।
केही नै। जाऊ जाऊ, बाई। ढिलो आएपछि त्यस्तै हो नि।
होइन, म पहिले आउँथेँ पनि।
बदतमिज दिल, बदतमिज दिल, बदतमिज दिल, मानेन मानेन। कसैको? कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा। फर्स्ट डेको खाना।
हेलो भनिहाल त।
होइन, अरू नाच्नुपर्ने हो, तर हामी नाचिनु लाग्छ, के गर्नु?
लिएर जाऊ साथी घरमा पिउला नि, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। गएका थियो उडेर आकाशमा, आयो काठैको बाकसमा माया वचन बोल तिम्रै बोली।
सो गाइज, हाम्रो चाहिँ दिनको सुरुवात भनेको अब तपाईँहरूले देखि नै सक्नुभयो होइन। हामी चाहिँ टुरको लागि एकदम नै एक्साइटेड थियौँ। अनि त्यसैले चाहिँ हामी यता नाच्दै, हाँस्दै, हँसाउँदै, एक्टिङ गर्दै अनि सरले चाहिँ गाउँदै हामीलाई लग्दै हुनुहुन्थ्यो। सुरुको दिन चाहिँ हामी सिधै लुम्बिनी गएको थियौँ। अनि लुम्बिनीमा चाहिँ यो चाहिँ मेरो सेकेन्ड टाइम हो। एकचोटि चाहिँ म डिप्लोमा पढ्दा गएको थिएँ र अहिले चाहिँ एकदमै राम्रो भएको छ लुम्बिनी। अनि त्यहाँ पुग्दा पुग्दा चाहिँ भोक पनि लागिसकेको थियो र मैले चटपटे खाएँ, as always my favourite. So यता चाहिँ हामीले दर्शन गऱ्यौँ। अनि नयाँ नयाँ लुम्बिनीमा पनि अब नदेखेको ठाउँहरूमा जति त्यतिखेर चाहिँ टाइम नभएको बेला हामी नपुगेको ठाउँ पनि पुगेर अनि त्यतिखेरको अब देखेको पनि सब बिर्सिसकेको थिएँ म, अलिअलि मात्र याद थियो। अनि योचोटि चाहिँ अझै राम्रोसँग चाहिँ हेर्न पाइयो। So it was my second time अनि एकदमै रमाइलो गऱ्यौँ हामीले चाहिँ। सो यही हो गाइज, हामी चाहिँ घुमिरहेको छौँ अनि घुम्न सँगसँगै हामी यता मस्ती पनि गरिरहेको छौँ।
उठ्नुहोस् त, उठ्नुहोस्।
यता पुष्करले के के भन्छन् सुन्नुहोस् है त।
आशीर्वाद लिन आएछन् पुष्कर, उठ्नुहोस्।
आशीर्वाद चाहियो हामीलाई, उठ्नुहोस्।
अरू ठाउँ होइन है, टाउकोमा हो।
यहाँ लुम्बिनीमा चाहिँ मस्त दर्शन भइरहेको छ, हो कि नै पुष्कर?
भगवान् सुतेको छन्, त्यही भएर भने हो, हामी पनि दर्शन गर्न आयो हौँ।
अनि उठ्नु पर्यो नि, आशीर्वाद त दिनु पर्यो।
अब
आशीर्वाद नलिएर जाने अनि होइन?
आशीर्वाद दिइसकेको छ, अब हामी जान्छौँ घुम्न।
गाइस मस्त घुमिरहेको छ हामी यता, त्यहाँ हेर्नुहोस्। साँझको खाना खाँदैछौँ हामी।
सो गाइज, यो चाहिँ हाम्रो फर्स्ट नाइटको खाना रहेको थियो जुन चाहिँ हामीले बुटोलमा खाएका थियौँ। अनि यो चाहिँ ट्रिपभरिको एकदम मिठो खाना थियो जुन हामीले चाहिँ प्रत्येक होटलमा मिस गरेका थियौँ गाइज। अनि खाना खाइसकेपछि चाहिँ फेरि हामी बसमा गएका थियौँ जुन चाहिँ फर्स्ट नाइट चाहिँ हाम्रो बसमा रहेको थियो।
मटनवाला पनि छन् फेरि। मस्ती भइरहेछ यता राम जानकी मन्दिर।
यहीँ राख्न पैसा लगाएको छ
के 15?
सपिङ बनाउन पऱ्यो कि होला।
टुर आउनलाई 15,000को सपिङ गरे होइन, सिधै नाइ
त्यही पनि जुत्ता छोडेर।
जुत्ता नकिन्नु है।
जुत्ता होइन है फेरि।
जुत्ता होइन फेरि। हो भाइ साहब,
उसको जोडिन हजार। ए 17 हो।
ओए 17,000को।
20 20 20 हो क्या, 17 होइन। ए ए ए म।
15 हो।
दिन बदलियोस् तर हाम्रो एनर्जी चाहिँ सेम रहोस् भनेको जस्तै हामी चाहिँ यहाँ सुरुको दिनदेखि नाचेको नाचे नाचेको नाचे नाचेको नाचे थियौँ र हामी चाहिँ एकदम इन्जोय गरिरहेको थियौँ गाइज। अनि हामी चाहिँ सुरुको नाइट हाम्रो बसमा रहेको थियो भनेपछि यो चाहिँ हाम्रो सेकेन्ड डे थियो जुन चाहिँ हामी जानकी मन्दिर चाहिँ दर्शन गरेर हामी बसमा थियौँ र हाम्रो सेकेन्ड नाइट चाहिँ होटेलमा रहेको थियो जुन म बिर्सिहालेँ होटेलको नाम चाहिँ। अनि मैले चाहिँ प्रोपर भिडियो नै बनाएको थिएन, बनाउँदिनँ भनेर चाहिँ बसेको थिएँ। अनि तर अलिअलि क्लिप चाहिँ बनाएको थिएँ मैले। सो म चाहिँ अहिले भोइस ओभर गरिरहेको छु जुन चाहिँ मलाई अहिले अलिअलि झ्याउ लागिरहेको छ, मतलब गाह्रो भइरहेको छ। मलाई भोइस ओभर भन्दा पनि प्रोपर भिडियो अनि बोलेर भिडियो बनाएकै राम्रो लाग्छ क्या यसरी भोइस ओभर गर्नुभन्दा। सो अब आफै हेर्नुहोस् यहाँ के के भइरहेको छ। अनि हाम्रो सरले चाहिँ होटेलमा एकदम मिठो एकदम मिठो गीत गाउनुहुन्छ अनि जुन चाहिँ लास्टमा छ त्यो चाहिँ राम्रोसँग हेरिदिनु होला। सो अब चाहिँ आफै हेर्नुहोस् है त।
लहर घुमाइदिउला काठमाडौँ सहर, ग नाक्ला थोप्लिङ, क ख ग घ नाक्ला थोप्लिङ, बुहारी परे म गाइका परे म।
सधैँ।
अनुष्का, हेलो। हेलो। इलामको खानापिना भइरहेको छ यता। हेलो गाइज, आज चाहिँ हाम्रो भिजिटको टुरको तेस्रो दिन भइसकेको छ। अनि अहिले चाहिँ हामी इलाममा छौँ होइन। अनि इलामको पनि हामी के अरे कार्डामम प्रोसेसिङ युनिटमा गइरहेको छौँ होइन। बाटोमा यति धेरै फुलहरू देख्यौँ गाइज, मेरो मन चाहिँ लोभियो। जाँदाखेरि म चोरेर जान्छु भन्ने रे के, यो चाहिँ सिरियसली नलग्नु होला। अनि मैले चाहिँ दुई तिनचोटि काटिहालेँ, एकचोटि काटेँ भिडियो फेरि बनाउँदैछु होइन। अनि अहिले चाहिँ
लाली गुराँस त देख्यौँ क्या रे,
पिङ्क कलरको पनि देख्यौँ। ए यहाँ फेरि रिसले जलिहाल्छन् कि पैसा कमाउनु लागेको देखेपछि मान्छे। अह अलिकति हुन्छ नि दिदी अगाडि बढ्नुहोस्, अह छैन।
सो गाइज अहिले चाहिँ हामी गइरहेको छौँ, त्यहीँ गएर भेटौँला। बाई बाई सन्तोष मोटे, बाई। यसरी चलो
यस्तो जान्न कि उतै जान्छ अनि
यहाँ सिधै सिधै बाहिर चलो। चिसो छ गाइज यहाँको वेदर चिसो चिसो छ, चिसो चिसो छ।
उसलाई के अरे महेन्द्रलाई लगेर सिधै तल।
चलो जीविका।
जीविका ब्रेक लाग्दैन।
ए हे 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 वाउ हस् गाइज यहाँ भिडियो बनाउँदैछु होइन, सिर्जना फोटो सिर्जना फोटो भनिहाल्यो।
फोटो म अलि राम्रो राम्रो भएको छु नि त अनि
ल ल ल ल हुन्छ हुन्छ हुन्छ।
गाइस ये देखो कार्डामम, इधर इधर ये देखो, ये है इसके नीचे, इसके अंदर।
किधर है? ओ ये है। बिचरा बोल्दा बोल्दै के भन्छ बुढो भइयो भन्ने होला, त्यही भयो। उता फेरि फोटोसुट भइरहेको छ।
हेर्दै बुढो भयो।
ऊ यो फुल हेर न कति राम्रो छ कि, यो भयो। अनि अघि डार्क पिङ्क थियो त्यो भयो। कति राम्रो राम्रो फुल छन् एल्सा बहिनी। आहा यो फुललाई त यो
29 महिनाको यो कुरा चाहिँ ख्याल गरिराख्नु होइन। यसमा चाहिँ प्रथम नर्सरी भन्ने हुन्छ, बिउबाट उत्पादन गरेको बिरुवा चाहिँ होइन। प्रथम नर्सरीमा चाहिँ हामीले कम्तीमा पनि 20 महिना राख्छौँ। उसको जर्मिनेसन पिरियड नै एकदम लामो छ कि, लगभग 6 देखि 8 महिना उसलाई उम्रिन लाग्छ होइन। त्यो हिसाबले 8 महिनासम्म उम्रिन्छ अनि एक वर्ष अझै त्यहाँ रहन्छ। त्यो हिसाबले चाहिँ लगभग 20 महिना चाहिँ हामीले पहिलो नर्सरीमा राख्छौँ होइन। अनि त्यसपछि बल्ल त्यो बिरुवालाई हामीले फेरि सेकेन्ड नर्सरी गर्छौँ होइन। त्यहाँको बिरुवालाई त्यहाँ सारिसकेपछि त्यहाँ फेरि
गाइज कति राम्रो राम्रो फुल फुलेको छन्। वाउ।
ऊ अझै नजिक आउनुभयो भने देखिन्छ, त्यहाँ चाहिँ जाली छ, जाली राखेको छ, त्यो जालीमा चाहिँ राखेर सुकाइन्छ अलैँची चाहिँ।
ए माथि राख्ने।
फलाम तातेर त्यसको तातोले
त्यसको तातोले चाहिँ माथि सुक्ने हो।
मोबाइल चिराउनु, मोबाइल चिराएर बनाउनु न भिडियो।
तल चाहिँ फेरि अत्याधिक पानी पर्ने ठाउँ हो नि त। अलैँची भन्ने बित्तिकै दुईटा कुरा बुझ्नुपर्छ, एउटा चाहिँ पानी, अर्को भनेको सेड। छाया र पानी चाहिँ एकदम धेरै मन पराउँछ, मोइस्चर चाहिँ भइराख्नुपर्छ अलैँचीलाई चाहिँ।
अनि कति बेर सुकाउनु पर्छ?
यसको चाहिँ लगभग 12-15 घन्टा सुकाउनुपर्छ। अनि यो आगो बालिराख्नु पर्यो, सुकाउने मान्छे यहाँ भइराख्नु पर्यो।
त्यो आगो बालिराख्नु पर्यो।
12-15 घन्टा लाग्छ। त्यो सुकाउनु थाल्यो भने त फिल्डमा लगेर हामी रोप्छौँ नि त, त्यतिखेर चाहिँ 2 मिटरको त्यसको डिस्टेन्स हुन्छ र एउटा खाडलमा चाहिँ 3टा बिरुवा रोपिन्छ। एउटा खाडलमा 3टा बिरुवा 2 मिटरको फरकमा रोपिन्छ। अनि त्यसको एक खाडलमा चाहिँ हामीले 10 केजी एफओएम हाल्छौँ। हामीले चाहिँ अलैँचीलाई चाहिँ त्यो के भन्छ रासायनिक विष मलहरू चाहिँ प्रिफर गर्दैनौँ, किनभने अलैँची अर्ग्यानिक म्याटर 5 भन्दा माथि नै भएको बाली के अरे मन पराउँछ, त्यहाँ त्यति भएको ठाउँमा चाहिँ मल नहाली पनि रोप्न सकिन्छ भन्ने कुरा छ कि। त्यो भएर चाहिँ अब रासायनिक विषादीहरू अथवा रासायनिक मलहरूलाई
त्यसले अर्कोको पीडा बुझ्न सक्छ कि, त्यति अरू केही होइन।
आऊ आऊ आऊ
एउटा मोटोले अर्को मोटोको पीडा बुझ्न सक्छ भन्ने मात्र होइन। तिमी पातलो मान्छे त हिँडिहाल्छ कुरुकुरु।
भिडियो बनाऊ। म यस्ता त कति हिँडे मै लोटुला र। ल आऊ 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 ला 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 ला।
छन् मलाई खुसी।
यता चाहिँ हेल्परहरू हुनुहुन्छ।
चलो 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 क्यामेराम्यान।
चलो गाइज बाटो हेर्नुहोस् यता। ओ तिमी किन रोकिएको यहाँ?
18-19 महिनाको बिरुवा हो, 18 महिनाको बिरुवा।
एउटा बेरमा कसरी
बिरुवा उम्री यो प्रति गोटा चाहिँ 6 रुपियाँको एउटा हो। अब यो हामी फर्स्ट नर्सरीको चाहिँ बिउको खासै बेच्दैनौँ, त्यो टिस्यु कल्चरको चाहिँ बेच्छौँ।
6 रुपियाँको एउटा।
टिस्यु कल्चरको पनि 6 रुपियाँको एउटा हो, अनि बिजुको चाहिँ 32 महिनाको बिरुवा नै बेच्छौँ। अब सुरु गर्छु म त फर्स्ट नर्सरी अघि जुन भनेको थिएँ नि 20 महिना, यो चाहिँ लगभग 18 महिनाको बिरुवा। हामीले चाहिँ दोस्रो नर्सरीमा चाहिँ जेठको महिना सार्छौँ होइन। त्यही भएर यो उम्रिन नै मैले 6 देखि 8 महिना लाग्छ भनेको थिएँ नि त। 6 देखि 8 महिना भनेपछि हामीले मङ्सिरको महिना चाहिँ सिड सोइङ गर्छौँ। सिड सोइङ गरिसकेपछि बल्ल अब यतिखेर भन्दा नि अब वैशाख जेठमा चाहिँ बल्ल उम्रिन थाल्छ कि। उम्रिन थालिसकेपछि फेरि एक वर्ष चाहिँ यहीँ बसेको बिरुवा, यो चाहिँ अघिल्लो साल मङ्सिरमा रोपेको बिरुवा हो कि, छरेको बिरुवा, बुझ्नुभयो? यो चाहिँ अघिल्लो साल मङ्सिरमा छरेको, अब जेठमा चाहिँ बल्ल हामीले चाहिँ सेकेन्ड नर्सरी गर्छौँ। अब यो किन लगाएको भनेर सोध्नु नै भएन।
सोध्नु न क्वेसन।
छाया चाहिँ किन भन्ने हुन्छ नि त, फेरि छाया त छाया, छाया किन यस्तो हो। यसलाई चाहिँ दुईवटा कुरालाई चाहिँ एउटा चाहिँ तुषारबाट बचाउनुको लागि, अनि अर्को भनेको चाहिँ यो हामीले त यसलाई चाहिँ बिउ त सानो सानो छरेको हुन्छ नि यतिखेर चाहिँ भनौँ भने बिउ छरिसकेपछि उसलाई चाहिँ सानो सानो भएर उम्रिन्छ नि त, उम्रिसकेपछि एकदम धेरै पानी पर्छ नि त, त्यो पानीबाट बचाउनुको लागि। अर्को भनेको चाहिँ तुषारोबाट अनि घामबाट पनि हो है त।
फेरि यो तपाईँको क्वेसन, किसानले चाहिँ नर्सरी रेजिङलाई नै एउटा चाहिँ व्यवसाय गरेर चाहिँ सुरु गर्न मन गर्यो अरे, 6 रुपियाँ गोटा बेचेर उसको खर्च उठ्छ?
हजुर उठ्छ, किन भन्दाखेरि अब जस्तै तपाईँले अलैँचीको एउटा सिड रोप्नुभयो भने एउटै मात्रै बिरुवा हुँदैन नि त। सुरुको वर्ष हेर्नु त यहीँ टिलर कति धेरै छ, यो टिलरलाई चाहिँ हामीले चाहिँ अझ छुट्टा छुट्टै गरेर एक दुई गरेर रोप्ने हो नि त।
एउटा बिउ रोप्यो भने धेरै आउँछ। ए टिलरिङ हुँदो ए
कम्तीमा पनि हामीले एउटा टोपमा चाहिँ 10वटा जस्तो गर्छौँ कि, एउटा ड्याममा चाहिँ 4वटा, एउटा लगभग भन्यो भने 30 महिना, के अरे 30 महिनाको बिरुवा, 30 महिनाको बिरुवा। अघि त्यहाँ नजिक नजिक बेच्नु भयो नि त, अहिले यहाँ छुट्टा छुट्टै छ हेर्नु त, अहिले बिरुवा पनि धेरै छ नि त।
30 महिनाको बिरुवा यो।
हो यो बेच्नुपर्ने बिरुवा चाहिँ अब त्यही भएर कृषकलाई घाटा चाहिँ हुँदैन, कृषकले बेच्ने फेरि। हजुर
फुल पनि लागिरहेको होला सँगै यो टाइमदेखि फल्न थाल्छ, फ्लावरिङ हुन थाल्छ।
यो अहिले गेटतिर तपाईँहरूले जानुभयो भने हामीले फुलिरहेको एकदम मजाको बिरुवा चाहिँ त्यहाँनिर भेट्नुहुन्छ। गेटको तल साइड चाहिँ होइन, माथिल्लो साइडमा एकदम मजाले फ्लावरिङ हुँदैछ, त्यो फ्लावरिङ भइसकेको पनि होइन, जो फ्लावरिङ बड इनिसिएसन स्टेजमा छ भनौँ न त्यो बिरुवाहरू चाहिँ।
यहाँ पनि देखिरहेको कि
यहाँ पनि देखिन्छ, देखियो। हजुर हजुर हो, त्यही हो।
माथिबाट फोटो खिचेर सबै
त्यो भन्दा चाहिँ भन्नु कृषकले चाहिँ कृषकलाई घाटा किन लाग्दैन भन्दाखेरि अब यो सरकारी रेट चाहिँ 6 रुपियाँ हो, तर उहाँले 6 रुपियाँमा अलैँचीको बिरुवा बेच्दै बेच्नुहुन्छ क्या, किनभने कृषकलाई पनि 6 रुपियाँमा बेच भनेर हामीले त जोर जबरजस्ती गर्नु मिल्दैन नि त। त्यही भएर हाम्रो सरकारले तोकेको चाहिँ 6 रुपियाँ हो, त्यही भएर हामीले सरकारको रेट मान्नु परेन।
उतै त्यो पिँजडोभन्दा अलिक माथितिर गयो भने टिस्यु कल्चरको ल्याब चाहिँ माथि छ।
नै गयो भने त्यसले त त्यही आफ्नो सङ्ख्याहरू बनाइराख्ने भयो। त्यो हिसाबले त्यसको दीर्घकालीन सोचेर चाहिँ त्यस्तो भन्नुभएको। यो चाहिँ एकदम रिसर्च गरेको निष्कर्ष हो। केमिकल फर्टिलाइजर भन्दा पनि हामीले चाहिँ अर्ग्यानिक फर्टिलाइजरहरू चाहिँ हाल्न सक्यौँ अथवा बायोपेस्टिसाइडहरू नै प्रयोग गर्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले।
म्याम, हामीले यो त हाम्रो अर्ग्यानिक भयो नि, एक्सपोर्ट गर्दाखेरि पनि त राम्रो प्राइस
यता म्याम हजुर, अनि सोइल टेस्टहरू गर्नुहुन्छ नि म्याम यतातिर?
हाम्रो ल्याब पनि छ, हामी सोइल टेस्ट चाहिँ गर्छौँ। हाम्रो माटो ल्याब पनि छ है। अब हाम्रो त तपाईँहरूले भनिहाल्यो मैले टिस्यु कल्चर ल्याब छ, माटो ल्याब छ, अब त्यो टेस्ट चाहिँ हुन्छ। अब त्यो रोगहरूको चाहिँ हामी त्यो गर्न सक्दैनौँ, किनभने त्यो भने चाहिँ सबै केन्द्रीय प्रयोगशालामै पठाउनुपर्छ। तर माटोको नर्मली जाँच गर्नुपर्ने कुराहरू चाहिँ हामी गर्छौँ।
यहाँ माटो ल्याबमा के के चेक हुन्छ?
पिएच अहिलेसम्म पिएच गरेको छौँ होइन, अनि त्यसपछि जस ऊहरू नाइट्रोजन फस्फोरस पोटासहरू चाहिँ चेक गर्नलाई हामीसँग छ, जिङ्कसम्म गर्नलाई पनि छ।
अर्ग्यानिक डबल एस छ, डबल एस छ र हामीसँग
हजुर, डबल एस होइन, त्यो अरू नै डिजिटल के के भनेछ त्यो सबै म माटो विज्ञ होइन, मलाई नसोध्नुहोस्, हाम्रोमा माटो विज्ञ नै हुनुहुन्छ एकजना,
नै जस्ट होइन
माटो विज्ञ नै हुनुहुन्छ।
सरले मार्केटिङ सोध्नुहुन्छ, मैले सोध्नु पऱ्यो नि त।
कुरा मलाई सोधिहाल्नु, मलाई थाहा छ, बागवानीको होइन,
आफ्नो टपिक आएपछि त सोध्नु पर्यो।
मैले जस्ट के के हुन्छ भनेर
अलैँचीको चाहिँ भनिदिन्छु म। यस्तो हुन्छ, सबै त्यो मेरो जिम्मामा पनि छैन होइन।
मात्रै भन्ने म है।
सर अब चाहिँ हामी कता जाँदैछौँ? कार्डामम चाहिँ हेरेर आयौँ होइन, अब चाहिँ हामी
हामी अब चिया प्रशोधन, चिया प्रोसेसिङ कसरी हुन्छ होइन, तपाईँहरूले पढ्नु भएको छ नि सिटिसी होइन, कर्ड क्रस ट्विस्टेड कर्ड भन्ने एउटा हुन्छ नि, त्यो प्रोसेसबाट चाहिँ चिया बनाइँदो रहेछ।
हजुर हजुर
त्यो कसरी बनाउँछन् त्यसको पुरै प्रोसिजरहरू हामीहरू हेर्न जाँदैछौँ होइन, इलामको फिक्कल चिया विकास केन्द्रमा।
हजुर अब thank you sir.
Thank you.
अब चाहिँ हामी यता गइरहेछौँ होइन, अनि त्यहीँ गएर बुझौँला के कस्तो हुन्छ भनेर उहाँबाटै थोरै कुराहरू जान्नेछौँ हामी।
घुम।
Bye bye guys. ओहो हो, कति राम्रो देखिया हो। हेर्नुहोस् गाइस, मेरो कारणले तपाईँहरू पनि अलिअलि केही यहाँको दृश्यहरू हेर्नुहोस्।
उहाँ बोर्ड पनि छ।
वा कहाँ छ? ल धन्यवाद तपाईँलाई कविताजी।
You are most welcome.
ए भनेनौ के गर्न आऊ अघि?
ए रोका, पहिला
मलाई भिडियो बनाउनु ल्यायो
नै के पहिला भनिहाल न।
खिचिहाल्नु। मुना दिदी यहाँ के भनिरहेको थियो भन्दाखेरि यो वाला चाहिँ रियल मुना रे, हजुर चाहिँ फेक हो भनेर सन्तोषले भन्दै थियो।
हाँस न त अब, कोही हाँसेनन्।
भनेकै छैन।
पाइयो।
यस्तो भन्यो तिमीले मलाई।
ओ my God, यस्तो डेन्जर मान्छे।
Pihu खतरामा
ल सक्यो।
डीजे। यो चाहिँ पानी ट्याङ्की रे, पानी चाहिँ यसमा प्रिजर्भ गर्ने।
सानो
कहाँ माथि उभिने कुरा गर्दैछु नि।
तल छिटो खिच त उसको, अनि हामी खिच्छौँ।
अनि यहाँदेखि चाहिँ यो पाइप छ, यो पाइपले चाहिँ यहाँ सिँचाइ गर्ने सबै।
अब हामी फोटो खिच्न रेडी भएर अब चाहिँ।
ल ल, कस्तो राम्रो फुल। फुपू फुपू कति राम्रो फुल छ हेर्नु यहाँ। मेरो फुपूलाई यति मनपर्छ कि फेरि। गाइस हजुर कन्याम जाने? कन्याम अहिले कन्याम गएको थिएँ, अहिले ड्रेस लगाउन मिल्छ र? गाइस हामी सिटिसीबाट चाहिँ आयौँ होइन, तर त्यहाँ चाहिँ बन्द भइसकेको थियो कि, अनि त्यही भएर हामीले फोटोसोटो मात्रै खिचेर आयौँ।
अब कन्याम गाइस पानी पर्छ।
त्यहाँको मान्छे नै हुनुहुँदो रहेनछ, अनि त्यही भएर चाहिँ हामीले त्यो सुन्न पाएनौँ, बोल्न पाएनौँ। यहाँ मेरो यस्तो छ, यहाँ बसमा जानको लागि हाम्रो मेहनत मेहनत। चलो चलो, यहाँ हेर न मलाई फेरि।
मलाई त मिहिनेत परिरहेको थिएन, बाटो खाली भएर मेरो भनाइ।
हामी पातला छौँ।
छिटो त अमरले लेट गर्दैछ।
गाइज यहाँ चाहिँ मेरो साथीहरू होइन, मेरो बहिनीहरू हुनुहुन्छ। उसै हेलो रे, अहिले हेलो अरे, बिहानदेखि नदेखा जस्तो के। गाइज हामीले चाहिँ अहिले साँझको खाना इलाममा त्यो बिहान खाएको ठाउँ खायौँ होइन।
ओए आयो।
टरक आयो गाइज, टरक टरक आयो गाइज, टरक टरक। अनि खाना खायौँ, अनि यसो वाकिङमा गइरहेछौँ हामी चारजना तिनजना भन्दै थियो र।
जानु पर्यो, यसो खाना पचाउनु पर्यो।
अनि
खाना 2-3 दिनसम्म खाँदा खाँदा डाइजेस्टै भएको छैन।
के यहाँ त कस्तो पागल।
के आयो सोचेँ कि म त।
म त ठुलो गाडी सोचेँ कि, ठुलो गाडी,
म पनि के स्वाट्ट आयो सोचेँ कि पुरै बाब्रे।
ठुलो गाडी सोचेँ।
म त झन्डै नालीमा जान्छु। के गरिदिन्छु नि
यस्तो के छोटा बम बडा धमाका भन्ने भयो कि।
अटोमा आएर हामीलाई झस्काएर गयो।
सो गाइज, म चाहिँ भन्दै थिएँ कि हामी भर्खर खाना खाएर चाहिँ वाकिङमा हिँडेछौँ। यही हो होटल हाम्रो यहाँनिरको होइन, दुई कदम मात्रै बाहिर आएछौँ, यहाँ अटोले तर्साइहाल्यो हामीलाई।
अब अगाडि गएपछि के के तर्साउँछ।
जान्नौँ तर हामी यहाँनिरै उभिन्छौँ, Return जान्छौँ।
Let's return.
अब हामी त्यस्तो जिगरवाला मुटु पनि छैन हाम्रो होइन, यहाँ अर्काको ठाउँमा आएर।
उता माथि अब आफ्नो ठाउँ भएपछि हुन्थ्यो, अब यहाँ
आफ्नो ठाउँमा आएर त के अरे भिगी बिल्ली भी शेर होती है होइन। त्यही हो। अब चाहिँ हामी, म चाहिँ भ्लग बनाइरहेको थिएन, तर बहिनीहरूले चाहिँ फोर्स फोर्स गरेर चाहिँ बनायो होइन गाइज।
आफ्नै एरियामा।
त्यही पनि हिजो अस्तिको बनाएको थिएन। अनि हो, अनि त्यही हो।
हो।
अनि अब चाहिँ हामी सुत्न जान्छौँ गाइज, बाई बाई।
ल बाई गाइस।
अनि भोलिको के भन्दै थिएँ,
भोलिको प्रोग्राम र चाहिँ हाम्रो दार्जिलिङमा जाने के हो,
दार्जिलिङ होइन,
दार्जिलिङतिर जाने कुरा छ। सो अब see you in Darjeeling.
हेरौँ के के हुन्छ। यो Darjeeling चाहिँ हाम्रो क्यान्सल भएर होइन, फेरि यहाँ एक्कासी चाहिँ फेरि यस्तो
Most डिमान्डमा आएको के
चेन्जेस आएको हो होइन। अनि भोलि चाहिँ हामी जान सक्छौँ गाइज।
गाइस। हाम्रो बस हेर्नु, बस यति ठुलो छ।
हाम्रो लग्जरी बस ए स्लिपर।
वाउ, सुनौलो महाकाली AC.
So अहिलेको लागि चाहिँ bye bye.
Bye bye, see you in next vlog.
हामी यहाँ सुत्न लागेको मान्छे स्प्लिट भिल्ला हेर्दैछौँ। यो चाहिँ लास्ट है गाइज। अब हामी सुतेको यति हेरेर
भन्दा भन्दा
प्लेट चाहिँ दामी छ।
म चाहिँ खाना म हेल्दी पर्सन।
कट कट हजमोला खाँदैछु नार्की।
यति हो मलाई चाहिँ
खाऊ भनेको यहाँ यति धेरै राखिदिएछौँ होइन, खानु छैन अनि दिएन दिएन भन्नु छ फेरि। Bye guys.